नमस्कार साथीहरू, म तपाईको चिरपरिचित मित्र तपाईलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईको सेवामा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण उपयोगी जानकारी लिएर उपस्थित भइसकेको छु। पेट दुख्ने, पोल्ने, अम्लपित्त बढ्ने आदि लक्षणयुक्त समस्याको चिकित्सकीय नाम ग्यास्ट्राइटिस हो। ग्यास्ट्राइटिसको समस्यामा पेटमा ग्यास बन्छ। यस्तो अवस्थामा पेट फुल्छ र पीडा हुन थाल्छ। त्यसैले सबैभन्दा पहिला कस्तो खाद्य पदार्थ लिनुपर्छ भन्ने कुरामा ध्यान दिनुपर्छ। छाती र पेटको बीचमा खाल्टो वरिपरि दुख्नु, पेट पोल्नु, भोक हराउनु, अम्लपित्त बढ्नु, मुख बिग्रनु, पेट भारी हुनु, अनावश्यक वायु बढ्नु, रिँगाटा लाग्नु, टाउको दुख्नु, पेट फुल्नु ग्यास्ट्रिकका लक्षण हुन्। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। अहिलेको जीवनशैली रातिसम्म काम गर्नु, ढिलो सुत्नु, चिल्लो र मदिराजन्य पदार्थ, धुम्रपान लगायतले एसिडिटीको समस्या बढाउँछन्। यसलाई व्यवस्था गरिएमा अल्सर र क्यान्सरजन्य समस्या निम्तन सक्छन्। ग्यास्ट्रिकबाट बच्न निम्न उपाय अपनाउन सकिन्छ, जानौं। नम्बर 1, ग्यास बनाउने खाद्य पदार्थ नखानुहोस्। केक, कार्बोनेटेड युक्त सामग्री, अमिलो फल, काउली, बन्दा, सुपारी पेटमा ग्यास बनाउने खालका खाद्य पदार्थ हुन्। यस्तै ग्यास बन्ने अर्को कारण हो लामो समयसम्म भोको रहनु। नम्बर 2, समयमा खाना खाने गर्नुहोस्। नियमित रूपमा खाना खाने बानी गर्नाले ग्यास्ट्रिकको समस्या समाधान हुन सक्छ। बिहान नास्ता पनि नगर्नु र दिउँसो एकसाथ खाना खानु गलत बानी हो। यसले ग्यास्ट्रिकको समस्या उत्पन्न हुन्छ। नम्बर 3, बढी तेल र बढी मसला मिसाएको खाना पनि ग्यास्ट्रिकको कारण हुन सक्छ। त्यसैले यस्ता कुरा मिसाएको खानेकुराबाट बच्नुहोस्। नम्बर 4, खानामा सधैँ हरियो तरकारी सामेल गर्नुहोस्। पेट पुरै भरिनुभन्दा खान मन लाग्दा लाग्दै उठ्नुहोस्। नम्बर 5, सधैँ ध्यान दिनुहोस्, खाना खाएको आधी घन्टापछि मात्र पानी पिउनुहोस्। नम्बर 6, रक्सीबाट बच्नुहोस्। बढी रक्सी पिउने बानीले ग्यास्ट्रिकको समस्या बढाउँछ। यद्यपि रक्सी मात्र यसको मुख्य कारण होइन, तर रक्सी नखाँदा या यसको सेवन सीमित गर्नाले भविष्यमा हुने ग्यास्ट्रिकबाट बच्न सकिन्छ। नम्बर 7, थोरै खानुहोस् तर नियमित खानुहोस्। ग्यास्ट्रिकको समस्या पेटसँग सम्बन्धित समस्या हो। त्यसैले पेटलाई आराम दिन थोरै खाने बानी गर्नुपर्छ। नम्बर 8, दायाँ कोल्टो फर्केर नसुत्नुहोस्। यसले पेटमा पाचन रस अर्थात् डाइजेस्टिभ एसिड धेरै उत्पादन गर्छ। नम्बर 9, राति ढिलासम्म नबस्नुहोस्। लेट नाइट पार्टी, अल्कोहल र ड्रिङ्कबाट टाढै रहनुहोस्। नम्बर 10, सुत्नुभन्दा पहिले कोल्ड ड्रिङ्क, चकलेट, कफी कहिले नलिनुहोस्। नम्बर 11, साँझको खानामा टमाटर, भिनेगर, अमिला फलफुल नखानुहोस्। नम्बर 12, साँझको खाना सधैँ हल्का खाने गर्नुपर्छ। यसले पाचन प्रक्रिया सहज हुन्छ। हेभी र मसलेदार खाना साँझमा नखानुहोस्। नम्बर 13, साँझको खाना सुत्नुभन्दा 3-4 घन्टा पहिले खानुहोस्। खाना खाएपछि तत्काल नसुत्नुहोस्। नम्बर 14, सम्भव भएसम्म दैनिक एउटा केरा खानुहोस्। यसमा प्राकृतिक एन्टिएसिड हुन्छ। नम्बर 15, खानापछि सोप वा ल्वाङ सुकमेल खानुहोस्। यसले मेटाबोलिजम सक्रिय बनाउन मद्दत गर्छ। नम्बर 16, सधैँ उमालेर सेलाएको दुध पिउनुहोस्। यसले एसिडिटी घटाउँछ। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारी सँगै रहनुहोला। यदि तपाईलाई यो सामग्री मन परेको भए सब्स्क्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।